दर्शकवृन्द नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईहरुलाई एउटा रोचक विषय लिएर आएको छु। तपाईलाई के लाग्छ भने तपाईहरुको जिन्दगीमा एकदम खर्च एकदम बढी होला, खर्च अनियन्त्रित हुन्छ भने त्यसको लागि म तपाईहरुलाई आज मैले एउटा नयाँ तरिकाले सरल आइडिया लिएर उपस्थित भएको छु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब पनि अवश्य गरिदिनु होला। म यस्तै यस्तै रोचक रोचक भिडियोहरू लिएर आगामी दिनमा अवश्य उपस्थित हुनेछु। अब आज ढिलो नगरी क्लास सुरु गर्न म गइरहेको छु। अब के हुन्छ भने तपाईहरुको जिन्दगीमा अब यति यति खर्च गर्छु भनेर तपाईँले एउटा प्लान बनाउनु भएको हुन्छ, तर त्योभन्दा बढी पनि खर्च भइरहेको हुन्छ, अनियन्त्रित रूपमा खर्च के आफूले सोचेभन्दा बढी खर्च भइरहेको हुन्छ। अनि किन योभन्दा आफूले सोचेभन्दा बढी खर्च हुन्छ त भन्ने कुरोमा तपाईँलाई म आज एउटा अनि त्यो खर्चलाई कसरी म्यानेज गर्ने, कसरी हामीले खर्च चाहिँ सही रूपमा गऱ्यौँ भने व्यवस्थित तरिकाले उक्त खर्चबाट आफूलाई पनि लाभ हुन्छ भन्ने कुरो म तपाईँहरूलाई एउटा ज्योतिषीय सूत्रबाट तपाईँलाई म बताउनेछु। अब त्यसको लागि हामीले तपाईँहरू आफ्नो जन्मकुण्डली खोल्नुहोला। तपाईँहरूले केही केही कुराहरू तपाईँले आफै थाहा पाउनुपर्ने हुन्छ। अब यसको लागि अलिकति आफ्नो चिना अथवा कुण्डली थाहा हुनुपर्छ आफूलाई। तपाईँहरू आफ्नो जन्मकुण्डली खोल्नुहोला। जन्मकुण्डली खोलेर त्यो जन्मकुण्डलीको 12औं भाव, जसलाई हामी व्यय भाव भन्छौँ, उक्त व्यय भावमा कुन ग्रह छ अथवा कति अङ्क लेखेको छ। व्यय भाव भनेको 12औं भाव, लग्नदेखि गन्दै जानु होला, लग्नको एक भाव पछाडिलाई हामी व्यय भाव भन्छौँ। हो, उक्त भावमा कति अङ्क लेखेको छ, हो त्यो अङ्कको स्वामी अनुसार तपाईँको व्ययसको हामीले पत्ता लगाउन सक्छौँ, जसलाई हामी द्वादशेश पनि भन्छौँ अथवा व्ययस पनि भन्छौँ। अब तपाईँको जन्मकुण्डलीमा जन्मकुण्डलीको 12औं भावमा एक अथवा 8 लेखेको छ भने त्यसको स्वामी मङ्गलदेव हुनुहुन्छ, 2 अथवा 7 लेखेको छ भने शुक्रदेव हुनुहुन्छ, अथवा 3 अथवा 6 लेखेको छ भने बुधदेव हुनुहुन्छ, 4 लेखेको छ भने चन्द्रदेव, 5 लेखेको छ भने सूर्यदेव, अब 9 र 12 लेखेको छ भने देवगुरु बृहस्पति र 10 र 11 लेखेको छ भने शनिदेव चाहिँ तपाईँको जन्मकुण्डलीको लागि व्ययस हुनुहुन्छ। हो, अब हेर्नु होला त्यहाँ कति अङ्क लेखेको छ। अब हेर्नु है त, हो त्यो व्ययस चाहिँ हामीले पत्ता लगाउनुपर्छ, कहाँ गएर बसेका छन्, त्यो व्ययसको अवस्था के छ भन्ने कुरा हामीले पत्ता लगाउनुपर्छ। अब यदि तपाईँको जन्मकुण्डलीमा, अब म तपाईँलाई सुरुदेखि बिस्तारै 12औं भावसम्म प्रत्येक व्ययस चाहिँ प्रत्येक भावमा बस्दा कस्तो फल हुन्छ, कसरी कता खर्च गर्ने भन्ने कुरो तपाईँलाई म बताउन गइरहेको छु। अब के बुझ्नु भने त्योभन्दा अगाडि के भन्छु भने यदि तपाईँको जन्मकुण्डलीमा 12औं भावमा ग्रह छन् भने बुझ्नु होला, तपाईँले मानौँ प्लान गरेर म 1000 रुपियाँ खर्च गर्छु भनेर बजार जानुभयो अथवा कहीँ जानुभयो भने तपाईँको 2000 खर्च हुन्छ। किनकि त्यो ग्रहले तपाईँलाई 1000बाट एक्स्ट्रा खर्च गराइदिन्छन् क्या। तपाईँको सोच हुन्छ 1000 खर्च गर्ने, तर त्यो ग्रह त अलरेडी छन् नि त। मानौँ तपाईँले चाहिँ दुईवटा साथी छ भनेर जानुभएको, तिनवटा साथी थियो भने चाहिँ बढी खर्च हुन्छ भने जस्तो तपाईँलाई थाहा चाहिँ छैन मेरो ग्रह छ भन्ने कुरो छ भने त तपाईँले त्यही अनुसार प्लान गर्नुहुन्छ, छैन भने चाहिँ म 1000 खर्च गर्छु भनेर जानुभएको हुन्छ, तर तपाईँको खर्च भइदिन्छ 2000 रुपियाँ। अब दुईवटा ग्रह छ भने त्यसको डबल पनि हुनसक्छ। हो, त्यो तरिकाले ग्रहले त्यसरी खर्च गराउँछ नि त। हामीले आफूलाई थाहा छ भने हामीले त्यो म्यानेज गर्न सकिन्छ, थाहा छैन भने फेरि हामीलाई गाह्रो हुन्छ। हो, त्यसै क्रममा म तपाईँहरूलाई अब के गर्यो भने चाहिँ व्यवस्थित रूपमा खर्च हुन्छ त, खर्चलाई पनि हामीले व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरो म तपाईँलाई बुझाउँछु है त। अब यदि तपाईँको जन्मकुण्डलीमा चाहिँ बेस 12औं भावको मालिक चाहिँ यदि लग्न भावमा आएर बस्नुभएको छ भनेको तपाईँको व्यक्तित्वसँग जोडियो क्या, तपाईँको शरीर, रङ अनि आफ्नो आकृतिसँग होइन, व्यक्तित्वसँगै चाहिँ बेस जोडेपछि तपाईँले आफूलाई आफ्नो अपग्रेड गर्न, आफूलाई सुन्दर देखाउन, आफ्नो योग्यताको लागि अनिवार्य खर्च गर्नु होला। खर्च गर्न हिचकिचाउनु भयो भने तपाईँको खर्च तपाईँलाई आफै पेलेर ओभर खर्च हुन सक्छ। त्यसै कारणले तपाईँको द्वादश भावको स्वामी चाहिँ यदि लग्नमा आएको छन् भने आफ्नो लागि खर्च गर्न कहिले पनि नडराउनु होला। जति हुन्छ आफ्नो लागि खर्च गर्नु भने त्यो खर्च तपाईँको कहिले पनि बढी खर्च पनि हुँदैन, त्यसले अन्य तपाईँको अनावश्यक खर्चलाई पनि नियन्त्रित गरिदिन्छ। अब त कसरी खर्च गर्ने भने तपाईँलाई म सिकाउँछु। मानौ तपाईँको कहीँबाट ल 20,000 पैसा आयो भने तपाईँले 200 रुपियाँ पैसा थपक्क लगेर त आफूसँग सम्बन्धित केही न केही आफूलाई मनपर्ने कुराहरू अब सबै पैसा आफूलाई खर्च गरिन्छ र पनि पैसा आउने बित्तिकै त्यसको केही पर्सेन्ट, अब 20,000को 200 रुपियाँमा त कति पनि हुँदैन, हो त्यति आफ्नो लागि खर्च गर्नु भने तपाईँको त्यो 20,000 रुपियाँ पैसा अनावश्यक खर्च हुँदैन। हो, यो तरिकाले म्यानेज गर्नु भने तपाईँलाई एकदम तपाईँको खर्च चाहिँ एकदम आफ्नो आउट अफ कन्ट्रोल जाँदैन। अब अर्को तपाईँलाई भन्छु, यदि व्ययस चाहिँ धनभावमा आएर बस्नुभएको छ, धनभाव भनेको तपाईँको परिवारको भाव, तपाईँको कुटुम्बको भाव हो, त्यहाँ आएर बस्नुभएको छ भने चाहिँ अब तपाईँले पैसा चाहिँ कहाँ खर्च गर्ने भन्दा आफ्नो घर परिवारको लागि खर्च गर्न कहिले पनि लोभ नगर्ने, नहिचकिचाउने, आफ्नो परिवारको लागि जति हुन्छ पैसा बढिसक्यो जतिभन्दा जति सकिन्छ खर्च गर्ने क्या, त्यसले तपाईँको खर्चलाई म्यानेज गर्छ। 12औं भावको व्ययस चाहिँ द्वितीय भावमा धनभावमा आएर बस्नुभएको छ भने अब त्यसको के हुन्छ, लगानीबाट पनि अब तपाईँले जति खर्च गर्नुभयो त्यति धन बढ्छ क्या। त्यो अब प्रकृतिले त्यही दिएको छ, सुन्दा त अचम्म लाग्ने कुरो, कहाँ खर्च गर्दा धन बढ्छ भनिन्छ, तर प्रकृतिले तपाईँलाई तपाईँको कुण्डलीमा त्यही ग्रह गोचर बनाइदिएको छ, तपाईँले जति खर्च गर्नुहुन्छ त्यति धन आउँछ।
त्यो धन आउँछ र तपाईँ खर्च गर्नुहुन्छ त। हो, त्यो तरिकाले सिस्टम बनाइदिएको हुन्छ, बुझ्न सक्यो भने। अनि कोही हामी साथी भाइहरू छौँ, जति खर्च गर्ने यसमा पैसा आउँछ त भन्छौँ, उसको त्यो प्रकृतिले त्यस्तै फर्मेसन गरिदिएको छ कि जति खर्च गरौँ त्यति धन बढ्ने, किनकि व्यय चाहिँ धन भावमा आएर बस्नुभएको छ। हो, अब यदि तृतीय भावमा व्यय चाहिँ तृतीय भावमा आएर बस्नुभएको छ भने तृतीय भाव भनेको कसको भाव हो भन्दाखेरि तपाईँको भाइ बहिनीको। र अर्को कुरो त्यो भनेको त पत्नीको पनि हेर्न सकिन्छ, पति अथवा पत्नीको, पत्नीको 9 भनेपछि दाजु पर्नुभयो, त्यहाँबाट 7 8 9 भनेको गुरु अथवा अब भाइ बहिनी पनि भन्न सक्छौँ हामीले। भाइ बहिनीलाई तपाईँले खर्च गर्न सक्नुहुन्छ। तृतीय भावमा हुनुहुन्छ भने आफ्नो अनि सञ्चारमा, सञ्चार भनेको छोटो छोटो यात्रामा, सञ्चार भनेको मतलब यस्तो मिडिया सम्बन्धीहरू हेरिन्छ तृतीय भावबाट। मिडियाको क्षेत्रमा सञ्चार आफ्नो छिमेकीहरू पनि हेरिन्छ, हो छिमेकीहरू पनि हेरिन्छ। छिमेकीहरूलाई पनि यसो कहिलेकाहीँ उपहार दिने के दिने गर्नुभयो भने त्यो आएको पैसाबाट आउने बित्तिकै गर्नुभयो भने उक्त पैसा गलत क्षेत्रमा जाँदैन। अब चतुर्थ भावमा आयो भने चतुर्थ स्थान तपाईँको माताको स्थान हो। माताको स्थान चतुर्थ भाव भएको हुनाले तपाईँले आफ्नो मातालाई चाहिँ पैसा आउने बित्तिकै केही उपहार लगेर दिनुभयो, केही दिनुभयो, आफ्नो घरको सुख सुविधामा, सुख सुविधाको लागि जति पनि खर्च गर्नुहोस् क्या, लोभ नगर्ने, आफै पैसा बढिहाल्छ, किनकि त्यो प्रकृतिले त्यस्तै सेट गरेको छ। बेस चाहिँ चतुर्थ भावमा आएको छ, पैसा कमाएको ततिर घरको सुखको लागि खर्च गरे भनेको छ ग्रह गोचरले, गर्नुभयो भने त्यताबाट तपाईँलाई खर्च पनि व्यवस्थित हुन्छ, आफ्नो सुख सुविधा पनि तपाईँले प्रशस्त पाउनुहुन्छ। अब पञ्चम भावमा आएर बसेको छ भने तपाईँको ज्ञान, बुद्धि, विद्या, शिक्षा अनि आफ्नो छोराछोरीको लागि खर्च गर्न लोभ नगर्ने, प्रशस्त गरिदिने, खर्च आफै म्यानेज हुन्छ, पैसा आफै म्यानेज हुन्छ यदि तपाईँले तपाईँको खर्च त्यसरी आफ्नो छोराछोरीलाई म्यानेज गर्नुभयो भने। अब षष्ठ भावमा आएर बसेको छ। अब षष्ठ भाव भनेको त रोग ऋण शत्रु हो। अब रोगलाई ऋणलाई शत्रुलाई पैसा दिने त भनेर होइन, तपाईँले त्यो भनेको सेवा भाव हो। मन्दिरमा खर्च गर्न सक्नुहुन्छ अथवा कुनै कुनै रोगीहरूलाई औषधि दान गरिदिनु होला, औषधि किनेर औषधिको दान गर्ने क्या, कोही रोगीलाई म तपाईँको लागि औषधि ल्याइदिन्छु भन्ने निश्चित आएको पैसाबाट निश्चित रूपमा अघि मैले भने जसरी पर्सेन्टेज कताएर तपाईँले औषधि दिनुभयो, कसैको ऋण तिर्न सहयोग गरिदिनु भयो, सेवा गरिदिनु भयो, रोगको लागि औषधि, ऋणको लागि कहिलेकाहीँ तिर्दिनु भयो, अब शत्रुको लागि पनि कहिलेकाहीँ उपहार दिने, नजातितो पाराले उसको नामबाट पनि केही गरिदिने, कहीँ दान दिने। हो, यो तरिका गरियो भने तपाईँलाई त्यो खर्च पनि आफसे आफ म्यानेज हुन्छ। अब सप्तम भाव, अब सप्तम भावमा आएर बिएस बस्नुभएको छ भने अब सप्तम भनेको तपाईँको पत्नीको स्थान, साझेदारीको स्थान, व्यवसायको स्थान हो। अब पत्नीलाई पैसा खर्च गर्न नरोक्ने, अब सबैभन्दा त्यही मान्छे भाग्यमानी हुन्छ जसको सप्तम भावको मालिक चाहिँ के माफ गर्नु होला, बेस चाहिँ सप्तम भावमा आएर बसेका छ। त्यो चाहिँ पत्नीले आफै खर्च गर्छिन्, स्वतः त्यो आफै अटोमेटिक म्यानेज हुन्छ क्या, त्यसको जिन्दगी चाहिँ एकदम सुखदायी चल्छ भन्न सकिन्छ हामीले। किनभने अनि पत्नीलाई पैसा खर्च गर भनेर लिमिट नतोक्ने, आफ्नो तरिकाले खर्च गर्छ। अब बढी खर्च गर्छिन् भने लिमिट ल 20,000 खर्च गर्ने लिमिट यति छ भने 20,000 खर्च गरिदिने, पैसा कताको के हो नखोज्ने, उनले खर्च गरेन भन्ने। अथवा अब पतिको अवस्थामा त्यस्तो छ भने अब पत्नीको कुण्डलीमा पति स्थानमा छ भने पतिलाई कति खर्च गर्न दिन्छ नसोध्ने, पैसा कहाँ खर्च गरिस् के गरिस् नसोध्ने। त्यसो गर्नुभयो भने तपाईँको पैसा आफै तपाईँको खर्च म्यानेज हुन्छ क्या, बढी खर्च पनि हुँदैन, प्रकृतिले आफै म्यानेज गरिदिन्छ। तपाईँलाई छक्क लाग्छ, मलाई पैसा खर्च गर्न पुगिरहेछ, हामीले खर्च गर्न पुगिरहेछ, के भएको होला भन्ने जस्तो लाग्छ, किनकि त्यो प्रकृतिले त्यही अनुसार सेट गरिदिएको छ। अब अष्टम भावमा, अब तपाईँको व्यय भावको मालिक चाहिँ अष्टम भावमा आएर बस्यो। अष्टम भाव भनेको गुप्त स्थान, ज्योतिषी स्थान होइन, तपाईँले नदेखेको दुनियाँ, अब विदेश पारीको भूमि, त्यो स्थान भएको हुनाले अनि आफ्नो अब केटो हुनुहुन्छ भने आफ्नो ससुराली, केटी छ भने आफ्नो घर परिवार भएको हुनाले तपाईँले आफ्नो ससुरालीमा के उपहार दिने, ससुरालीको घर क्षेत्रमा कोही काहीँ सहयोग गर्ने, ससुरालीलाई के लगेर पठाइदिने, त्यसो गर्नु भने तपाईँको खर्च आफै म्यानेज हुन्छ। अनि अर्को कुरो सजिलो आइडिया भनेको ज्योतिषीकोमा जाने, चिना हेराउन जाने। अष्टमा भनेको ज्योतिषीय भाव हो, कोही ज्योतिष सिक्दै हुन्छ भने उनीहरूको लागि बुक दान गरिदिने, बुकहरू गिफ्ट दिने, कति सजिलो छ। गर्नुभयो भने तपाईँको खर्च आफै म्यानेज हुन्छ। ज्योतिषीकोमा चिन्ह देखाउन जाने, ज्योतिषीलाई अलिकति पैसा दिने, तपाईँको बिहा पनि भयो, तपाईँको कुण्डली पनि हेरेर आइयो। हो, त्यो तरिकाले ज्योतिषीले भनेको कुरा नसुन्नु न, पैसातिर नै फर्किने, तपाईँको त खर्च म्यानेज गराउनु छ नि त जसरी भए पनि। त्यो गर्नुभयो भने तपाईँको खर्च अटोमेटिक आफै व्यवस्थित हुन्छ। र अब नवम भावमा छ भने नवम भाव भनेको आफ्नो गुरुको घर हो। अब त सालासालीको भाव हो नि त, पत्नीभन्दा तेस्रो भनेपछि सालासालीको लागि खर्च गर्ने क्या लोभ नगर्ने, उच्च शिक्षाको लागि आफ्नो उच्च शिक्षाको लागि खर्च नगर्ने, अनि कसैलाई ज्ञान गुणका कुरा पढ्छन् भने कहीँ स्कुलमा लगेर दान दिने, त्यो गर्नुभयो भने तपाईँको खर्च आफै अटोमेटिक म्यानेज हुन्छ। अब गुरुहरू हुन्छ नि, गुरुहरूलाई बोलाउने कहिलेकाहीँ सर तपाईँलाई खाता खुवाउँछु भन्ने बुक ठुल्ठुलो सरहरूलाई बुक गिफ्ट दिने, बुकहरू किनेर गिफ्ट दियो भने पनि, अनि आफ्नो कुनै कुनै आर्थिक अवस्था कमजोर भएका केटाकेटीलाई पढाइदिने गर्नुभयो भने तपाईँको खर्च आफै अटोमेटिक म्यानेज हुन्छ। अब दशम भावमा छन् भने तपाईँको पिता, दशम भाव त पिताको क्षेत्र कर्म क्षेत्र हो।
हो, तपाईँले आफ्नो कर्मको क्षेत्रमा साथीभाइलाई अलिअलि कहिलेकाहीँ खाजा खर्च पनि खुवाउने, अनि अथवा पितालाई खुसी बनाउने, पैसा आउने बित्तिकै पितालाई केही ल्याएर किनेर दिने, पितालाई मनपर्ने चिजहरू ल्याएर दिने। अब लाभ भावमा हुनुहुन्छ भने त्यो दाजु दिदीको भाव हो, दाजु दिदीको भाव अथवा यताबाट पञ्चम भनेपछि पत्नीकोबाट पनि पञ्चम भयो, यता आफ्नोबाट लाभ भयो भने चाहिँ आफ्नो दाजु दिदीलाई कहिलेकाहीँ उपहार दिने, दाजु दिदीलाई कहिलेकाहीँ अब कहीँ डुलाउन लाने, घुमाउन लाने, आफ्नो दाजु दिदीमा दाजु अथवा दिदी अनि लगानी गर्नमा लगानी जति सक्दो लगानी गरिदिने क्या, लगानी गरिदिने, त्यहाँबाट इन्भेस्टमा अनि त्यहाँबाट आफूलाई लाभ पनि प्राप्त हुन्छ। यदि तपाईँको बिहे भरको मालिक चाहिँ लाभ भावमा हुनुहुन्छ भने विशेष गरी दाजु दिदीको भएको ठाउँमा बढी खर्च गर्नुभयो, उहाँहरूलाई अलिकति सहयोग गर्नुभयो भने तपाईँको खर्च आफै म्यानेज हुन्छ। अब बाह्रौँ भावमै छ भने, बाह्रौँ भावको मालिक बाह्रौँमा छ भने बुझ्नुहोस् त्यो मान्छे कन्जुस हुन्छ, कन्जुस हुन्छ र पनि अब आफ्नो खर्च त म्यानेज गर्नु छ भनेपछि बाह्रौँ भाव भनेको के हो भन्दाखेरि अस्पताल हो, अनि कुनै पनि आश्रम हो, आश्रममा लगेर दान दिने। अनि बाह्रौँ भाव भनेको दानको भाव हो, दान गरिदिने क्या, मन्दिरमा दान गरिदिने, को कसलाई आवश्यक परेको छ, आवश्यक परेका व्यक्तिहरूलाई तपाईँले पैसा दान गरिदिनु हो भने, अनि कहिलेकाहीँ यस्तै औषधि उपचारमा कसैलाई सहयोग गरिदिने हो भने तपाईँको खर्च आफै म्यानेज हुन्छ। किनकि बाह्रौँ भावको मालिक चाहिँ, बिहे भरको मालिक चाहिँ कुन कोठामा गएर बसेका छन् त्यही कोठासँग सम्बन्धित एउटा जीवात्मा हुन्छ हो। त्यस्ता कुरालाई चाहिँ त्यहाँको सम्बन्धलाई जुन हाम्रो जैविक सम्बन्ध छ नि, आमा बुवा जस्ता हो, यस्ता सम्बन्धसँग सम्बन्धित व्यक्ति अथवा त्यस क्षेत्रको कार्य क्षेत्रमा रहेको कुरामा पैसा लोभ नगरिकन धेरै होइन थोरै मात्र लोभ गर्ने। अब आफू अब श्रीमतीलाई कम दिन्छु भनेर त मिलेन, किनकि अब उनलाई त बढी पैसा दिनुपर्ने हुन्छ हो। त्यस्तो हुन्छ भने अथवा श्रीमानलाई बढी पैसा दिनुपर्छ हुन्छ भने उहाँको लागि त अर्कै उपाय छ। तर तपाईँले हस्पिटलमा औषधि त सधैँ दान गर्नु परेन नि त। मानव 20,000 पैसा आएको छ, 200 रुपियाँको औषधि कसैलाई किनेर लगेर दिने, सिम्पल कुरो, त्यसरी गर्न सकियो। र अर्को कुरो, अब अर्को कुरा भन्छु तपाईँलाई, अनि के दान के लगेर दिने त भन्दाखेरि उसलाई मन परेको कुरा पनि दिन सकिन्छ एउटा कुरा। अर्को कुरा चाहिँ ग्रहको कारक तत्त्व। मानव कसैको अब वृश्चिक लग्नको कुण्डलीमा बाह्रौँ भावमा त तुला राशि हुन्छ, तुला राशिको स्वामी शुक्रदेव हो। अब शुक्रदेव कहाँ गएर बस्नुभएको छ त्यस व्यक्तिलाई शुक्रदेवसँग सम्बन्धित तत्त्वको गिफ्ट दिने। कस्तो भन्दाखेरि पर्फ्युम दिन सक्नुहुन्छ, राम्रा लुगा कपडा, ग्याजेटहरू अथवा मोबाइलहरू जुन लग्जरियस चिज हो त्यो दिन सक्नुहुन्छ। शुक्र ग्रहसँग सम्बन्धित कारक तत्त्व हो। अब बुधदेवसँग सम्बन्धित त्यस्तो दिन सक्नुहुन्छ, चन्द्रमासँग सम्बन्धित तपाईँले दिन सक्नुहुन्छ। अब देवगुरु बृहस्पति हुनुहुन्छ भने विभिन्न पहेँला कपडाहरू, किताब कपीहरू दिन सक्नुहुन्छ। सूर्यदेव हुनुहुन्छ भने अब राता कुराहरू तपाईँले दिन सक्नुहुन्छ। मङ्गलदेव दिनुहुन्छ भने रातै लुगा कपडाहरू दिन सक्नुहुन्छ। हो, त्यसरी अब त्यसरी त्यो तरिकाले शनिदेव हुनुहुन्छ भने अब काला कपडाहरू दिन सक्नुहुन्छ। त्यसरी मिलाएर तपाईँले म्यानेज गरेर खर्च तपाईँले व्यवस्थित गर्न सक्नुभयो भने तपाईँको खर्च यति व्यवस्थित तरिकाले हुन्छ कि तपाईँ पनि आफै छक्क पर्नुहुन्छ क्या। हो, त्यसरी तपाईँले आफ्नो बेस चाहिँ कहाँ गएर बस्नुभएको छ हेर्नुहोला, त्यही अनुसार तपाईँले खर्च गर्नुभएको खण्डमा तपाईँको खर्च आफै म्यानेज हुँदै जान्छ। अब त्यो खर्चमा तपाईँले फेरि गर्नु भएन गराएरै छ ग्रहले, किनकि त्यो भनेको एउटा प्रकृतिको नियम हो, उसले त लिन्छ लिन्छ, तपाईँले थाहा पाउनु भएको हुँदैन, तर नजाँदिँदो पाराले तपाईँलाई खर्च गराइरहेको हुन्छ क्या। घुमाएर हो भने त्यो व्यक्तिलाई उसले खर्च गराइरहेको हुन्छ। त्यसैले तपाईँले जानेर बुझेर आफै खर्च गर्नुभयो भने त्यो खर्च आफै म्यानेज अवश्य हुन्छ। यति भन्दै म आजको हाम्रो क्लासको अन्त्यमा छु। तपाईँलाई हाम्रो भिडियो मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। तपाईँको बिहेघरको मालिक कुन भावमा गएर बस्नुभएको छ कमेन्ट गर्नुहोला, म त्यसको जवाफ पनि दिनेछु। तपाईँले कुन क्षेत्रमा खर्च गर्ने भन्ने कुरो तपाईँलाई म कमेन्टमा पनि अवश्य तपाईँको समाधान गर्नेछु भन्दै आजको हाम्रो यस क्लासबाट बिदा हुन चाहन्छु। हामीलाई हेर्नुहोला, माया गर्नुहोला, हामीसँगै जोडिएर रहनुहोला। हवस् त, नमस्कार।